गर्ने कुरामा कतै जनतालाई असर परिरहेको त छैन?
के छ भने जुन दिन यहाँ खन्न आयो पहिलो दिन, त्यही दिनदेखि समस्या समस्या छ।
जोखिम त जोखिमै छ। अब घर गाडी छ, हामीलाई त यति टेन्सन हुन्छ, कुनै दिन दुर्घटना भयो, मान्छे मरिदियो भने हामीलाई यति अप्ठ्यारो हुन्छ, त्यो जतिखेर पनि त्यो सम्झिन्छ त्यो कुराहरू। जोखिम त धेरै जोखिम छ। हामी ठेकेदारलाई पटक पटक भनेको छु यो कुरा।
यहाँ जुन यो निर्माण काम हुँदैछ यो चाहिँ लापरवाही तरिकाले गरिरहेछ। यहाँ डाइभर्सनहरू जुन छ पहिले यिनीहरूले रोडलाई भाँचिसक्यो, त्यो पुललाई तोडेर पहिले खनेर त्यसपछि जनताहरूले यहाँ कराए, त्यसपछि यो डाइभर्सन बनाए। त्योभन्दा पहिले डाइभर्सन जुन बनाउनु पर्ने त्यो पनि बनाएको छैन भने यहाँ स्थानीय गाउँवासीहरूको पनि भनाइ छ। त्यो हिसाबले अनि लापरवाही तरिकाले यो पुल चाहिँ बनाइरहेछ। यहाँ
सर, अफिसमा भन्दा पनि स्थानीय जनताले थाहा पाउनु पर्यो नि, होइन र? अहिले डिटेलको लागि म अफिसमा आउने कुरा त आइ नै हाल्छु है, तर स्थानीय क्षेत्रमा जहाँ पुल बन्दैछ त्यहाँनिर एउटा होर्डिङ बोर्ड त राख्नुपर्ने हो नि कि होइन र? दर्शकवृन्द नमस्कार। अनुसन्धान अनलाइन टेलिभिजनको यो अनुसन्धान खोज विशेष कार्यक्रममा सहकर्मी मित्र विजय उप्रेतीको साथमा म खगेन्द्र घिमिरेको तर्फबाट। दर्शकवृन्द, हामी विभिन्न क्षेत्रमा गएर विभिन्न ठाउँका विषयमा खोजमूलक सामग्रीहरू यहाँहरू माझमा प्रस्तुत गर्दै आएका छौँ। उठान गरिसके पछाडि समस्याको समाधान गर्ने प्रयास पनि गर्दै आएका छौँ। त्यही अनुरूप आज हामी झापाबाट केही पछिल्लो जिल्ला पुगेका छौँ। यति बेला हामी सुनसरी जिल्लामा रहेका छौँ। सुनसरी जिल्लाको दुबी इनरुवा सडक खण्डको यो सडकमा हामी उभिएका छौँ। यति बेला यो सडकको म उभिएकोदेखि पछाडिपट्टि धमाधम पुल निर्माणको काम भइरहेको छ। विकास निर्माणको काम हुनु पक्कै पनि हामी नेपालीका लागि एउटा खुसीको कुरा हो। तर विकास निर्माण भइरहँदाखेरि विकास निर्माण कस्तो भइरहेको छ त्यो भन्ने विषयमा हामीले सोच्नै पर्छ। विकास गर्ने कुरामा कतै जनतालाई असर परिरहेको त छैन, त्यो विषयमा सोच्नै पर्छ। यो निर्माण कम्पनी जुन पछाडिपट्टि देखिएको पुल निर्माण रहेको छ, यो व्यस्त सडकमा बनेको यो पुल निर्माण हुँदै गरेको छ। यो निर्माण पाएको निर्माण कम्पनीको लापरवाहीको कारणले गर्दाखेरि पछिल्ला दिनहरूमा यहाँ ठुलो समस्या आइपरेको छ। त्यो हामीले जानकारी प्राप्त गरे पछाडि हामी यहाँ आएका छौँ। पछिल्ला एक साताको अवधिमा यही पुल जुन पछाडिपट्टि देखिएको पुल रहेको छ, यही पुलमा निर्माणको अवस्था यो देखिरहेको ठाउँमा दुईवटा मोटरसाइकल अनि दुई व्यक्ति घाइते भएका छन्। यो पछाडिपट्टि बाँस देख्न सकिन्छ। यो बाँस जब ती व्यक्तिहरू घाइते भए त्यस पछाडि केही सावधानी अपनाउनका लागि यो राखिएको थियो। त्योभन्दा अगाडि यहाँ कुनै पनि केही सामग्री राखिएको थिएन। अनि यतापट्टि डाइभर्सन जुन देख्न सकिन्छ, एकदम फितलो डाइभर्सन बनाइएको छ, जहाँ जुनसुकै बेला जस्तोसुकै खालको घटना पनि घट्न सक्ने सम्भावना देख्न सकिन्छ। र यो ठेक्का पाएको जुन नाइस कन्सल्टेन्सी सिराहाका ठेकेदारले यो ठाउँमा बन्दै गएको पुलको विषयमा कुनै पनि साइनबोर्ड पनि राखेको देख्न सकिँदैन। हामीले स्थलगत रूपमा आएर रिपोर्टिङ गरिरहँदाखेरि यो बजेट कति हो, यो निर्माण कसरी भइरहेको छ, यसको सम्झौता मिति कति हो र यो कहिले सकिनुपर्ने भन्ने विषयमा कुनै पनि जानकारी तथ्याङ्क यहाँनिर होर्डिङ बोर्ड राखेको हामीले भेट्न सकेका छैनौँ दर्शकवृन्द। र हामी यहाँ विशेषतः यो पुल बनिरहेको ठाउँमा आइरहँदाखेरि जहाँ एक्सिडेन्ट भयो, विगतमा यो ठाउँमा निरन्तर रूपले एक साताको अवधिमा दुईजना घाइते भए, तिनीहरूको अवस्था कस्तो छ अनि कसरी घाइते भए, दुर्घटना भए भन्ने विषयमा जानकारी लिनका लागि आएका छौँ। र यहाँका स्थानीयवासीहरू के भन्छन् त, यो पुल निर्माण भइरहँदाखेरि कसको कमजोरी रहेको छ, कसरी निर्माण भइरहेको छ अनि यहाँ कुन रूपले यो पुल निर्माण भइरहेको छ, जनताहरू कति खुसी छन् भन्ने विषयमा हामीले यहाँको स्थलगत रिपोर्टिङका लागि आएका छौँ।
यो त के छ भने जुन दिन यहाँ खन्न आयो पहिलो दिन, त्यही दिनदेखि समस्या समस्या छ। यहाँ डाइभर्सनै बिना यहाँ खनेर बाटो अवरोध गर्यो होइन। अनि त्यसपछि यहाँ साह्रै अप्ठ्यारो भएको थियो गाडीहरू हिँड्न ओर्न। अनि वैकल्पिक मार्ग त्यो छेउबाट थियो, अनि त्यो बाटोबाट हिँड्यो। त्यो बाटोबाट हिँड्दा पनि सानो बाटो छ, त्यो सानो बाटोमा पनि एकातिर आउने एकातिर जाने भएपछि पुरा क्लोज भयो गाडी, गाडी नै हिँड्न नसक्ने अवस्था थियो। त्यो अवस्थामा पनि अब यहाँ बाटो नभएपछि हिँड्ने पर्ने अवस्था आयो। उता पनि कतिवटा गाडी त एकअर्कामै ठोकियो, टाँसियो, टाँसिएर पनि हिँडेको थियो। र त्यो हाम्रो बाटो पनि स्थानीयले बाटो बनाएको बाटो पनि खतम भएर गयो। तर यिनीहरूले अलिकति पनि वास्ता गरेनन् यो कसरी गर्ने के गरेर जाने भनेर।
यो बाटो, यो पुल निर्माण भइरहँदाखेरि ठेकेदारहरू, कोही इन्जिनियरहरू आएर यो अनुगमन गरेको पाइयो कि पाइएको छैन?
खै हामी त पटक पटक त्यसमा उनीहरूसँग भेट्न खोज्यौँ तर कुनै दिन पनि भेटेको छैन। बरु एक दिन हामी साथीभाइहरू, यही साथीहरू थिए, हामी ल तिमीहरूको इस्टिमेट देऊ, इस्टिमेट देखाएन भने हामी काम गर्न दिन्न भनेपछि अनि सबै छोडेर हिँडेको थियो।
जोखिम दुर्घटना जुन भइरहेछ पछिल्लो समय पटक पटक होइन, यसले गर्दाखेरि तपाईँहरू कतिको जोखिममा हुनुहुन्छ अहिले त?
अब यो दुर्घटनाको
हामी त जोखिममै छौँ, जस्तो कि हामी त यहाँको स्थानीयलाई त अलिकति के छ भने जानकारी छ, यहाँ भाँचेको छ, टुटेको छ, त्यो हिसाबले हामी हिँडिरहेछौँ सेफ भएर। तर बाहिरबाट जो आइरहेछ उसलाई त थाहा छैन कि यो बाटो टुटेको छ कि राम्रो छ। अनि उनीहरू अब राति बिराती कुनै बेला आउँदा अब धेरै अनेकौँ
यो बाँसहरू अहिले लगाइएको छ, पहिला त्यो थिएन।
यो बाँस पहिलोचोटि हो कि लगाइएको, एक्सिडेन्ट भइसके पछाडि लगाइएको, अगाडि पनि लगाइएको थियो?
किसिमको यो बाँस म त आज हेर्दैछु, अस्ति पनि हेरेको, तर एक्सिडेन्ट यो हुनुभन्दा अगाडि त्यस्तो खासै नदेखेको।
सत्य हो, यहाँ जुन यो निर्माण काम हुँदैछ यो चाहिँ लापरवाही तरिकाले गरिरहेछ। यहाँ डाइभर्सनहरू जुन छ पहिले यिनीहरूले रोडलाई भाँचिसक्यो, त्यो पुललाई तोडेर पहिले खनेर त्यसपछि जनताहरूले यहाँ कराए, त्यसपछि यो डाइभर्सन बनाए। त्योभन्दा पहिले डाइभर्सन जुन बनाउनु पर्ने त्यो पनि बनाएको छैन भने यहाँ स्थानीय गाउँवासीहरूको पनि भनाइ छ। त्यो हिसाबले अनि लापरवाही तरिकाले यो पुल चाहिँ बनाइरहेछ। यहाँ होर्डिङ बोर्डहरू केही राखेको छैन। यहाँ अब नजिकको मानिसहरू जसलाई थाहा छ यो बाटोको बारेमा उसले थाहा छ यहाँ खनेको छ, तर जो टाढाबाट आउने यात्रीहरू छ, मानिसहरू छ, जनता छ, उसलाई त यो बारेमा थाहा हुँदैन र उनीहरू एक्सिडेन्टमा बढी गरेर यहाँ चाहिँ परिरहेछ। अहिलेसम्म 3वटा एक्सिडेन्ट भइसकेको यहाँको स्थानीय बासिन्दाहरूको भनाइ छ र यो एक्सिडेन्ट ठुलो जोखिम, धेरै जोखिमपूर्ण एक्सिडेन्टहरू भएछ र यो बिरामीहरू अहिले पनि 2जना विराटनगर नोबेल मेडिकल कलेजमा उपचारको दरमियान छ, जसमा एकजना त्यहाँको मेडिकल चिकित्सक नै हो, विराटनगरको नोबेल कलेजको डाक्टर नै हो। उसको पनि हड्डी खुट्टाको भाँचेर उपचार अपरेसन भएर उपचार गरिरहेछ। अनि अर्को 17 गते शनिबारको दिन, ज्येष्ठ 17 गते शनिबार बिहान करिब 4 बजेतिर एक्सिडेन्ट भएको, त्यो चाहिँ अझै उसको अपरेसन हुन सकेको छैन। अनुकूल उसको फिजिकल अपरेसनको लायक ऊ अनुकूल हुन सकेको छैन। त्यसैले डाक्टर अझै पनि कुर्न भनेको छ। त्यो धेरै जोखिमपूर्ण छ। त्यो स्टेबल अनुकूल स्टेबल अपरेसनको लागि स्टेबल भइसकेपछि मात्र उसको गर्ने भनेर डाक्टरहरूको टिमको भनाइ छ। भएको छैन, केही गरेका छैन, उसले केही मतलब पनि राखेको छैन। केही यहाँको जनताहरूले सोद्धा केही मतलब राख्दैन, कहिले आउँछ आउँदैन, बस उसको परोक्षमा काम हुन्छ, कोही भिजिट सिजिट खासै छैन र साइनबोर्डहरू पनि केही लागेको छैन। त्यसैले यो दुर्घटनाहरू भइरहेछ। अझै पनि अब यो साइनबोर्ड अझैसम्म 3वटा दुर्घटना भइसकेर पनि अझै पनि यो उसको उनीहरूलाई जानकारी पाइसकेको छ कि हो यस्तो यहाँ दुर्घटना भइरहेछ, तैपनि उनीहरू अहिले पनि बोर्ड लगाएको छैन कि यहाँ निर्माण हुँदैछ, यहाँ दुर्घटना हुन सक्छ भनेर। यो लगाइदिएको भए त यो दुर्घटना पहिले पनि हुने थिएन र अझै पनि अब भविष्यमा जुन दुर्घटना यहाँ निम्तिन सक्छ त्यसकोबाट पनि बचाउ जुन हुने एउटा होर्डिङ बोर्डको कुरो यहाँ छ त्यो पनि लाउँदैन। उनीहरूले थाहा पाइसकेको छ, यो फोन सोन भइछ, यो सम्बन्धित इन्जिनियर जो सडक डिभिजनका छ उसले पनि जानकारी पाइसकेको छ। उसले भन्दै थियो कि म बोर्ड लगाउन लाउँछु एक्सिडेन्ट भइसकेपछि। त्योभन्दा पहिले को कुरोमा ऊ मौन रह्यो, भन्यो कि हो पहिले त थिएन, अब लगाइदिन्छु।
जोखिम त जोखिमै छ, अब घर गाडी छ, हामीलाई त यति टेन्सन हुन्छ, कुनै दिन दुर्घटना भयो, मान्छे मरिदियो भने हामीलाई यति अप्ठ्यारो हुन्छ, त्यो जतिखेर पनि त्यो सम्झिन्छ त्यो कुराहरू। जोखिम त धेरै जोखिम छ। हामी ठेकेदारलाई पटक पटक भनेको छु यो कुरा, तपाईँहरू यो अलिकति लापरवाही हुँदैछ, छिटो गर्नुहोस् काम, यस्तो व्यस्त बाटोमा छिटोभन्दा छिटो भयो भने त सजिलो हुन्छ, दिन रात गरेर हुन्छ कि कसरी हुन्छ तर गर्नुहोस्। तर तपाईँहरू जुन हिसाबले जानुभएको छ धेरै अप्ठ्यारो भइरहेछ। हामीले पटक पटक कुरो राख्यौँ, अनि एस्टिमेट पनि हामीले पटक पटक माग्यौँ, तर एकचोटि पनि दिनु भएन। अब उसँग छ, उसँग आलटालको बेला मात्रै कुरो गर्दै हुन्छ।
आएर ठेकदारहरूले अनुगमन गरेको हेरेको के पाइएको छ कि छैन यो बनिरहँदा?
अब ठेकदारहरू त आउँछ आउँछ जान्छ, आउँछ जान्छ। अब सर डिभिजनबाट पनि आउँ, मैले कतिचोटि हेरेँ त्यो यहाँ आएको, उहाँहरू पनि हेरेर जानुहुन्छ, तर यसको रिजल्ट के हो, कसो हो, पुल राम्रो छ कि छैन, त्यो पनि केही कुराहरू सुनाउनु भएन। त्यो गाउँको सबैजनाले भन्नु यो जुन रोड हाल्नु भएको छ रोड एकदम पातलो हो, यस्तो रोडमा चाहिँ अलिकति मोटो भएको भए राम्रो हुन्थ्यो, कतिचोटि राखेँ त्यो पनि गर्नु भएन। निकालेर त्यो बोलेरो पनि छिरो, मोटरसाइकल पनि कतिवटा छिरो, हामीले राति राति निकाल्नु पर्थ्यो।
तपाईँले देखे अनुसार अहिलेसम्म
प्रहरी पनि आयो, एकजना सुरुमा खुट्टा एकजना भाँच्यो।
कसको लापरवाही के लाग्छ तपाईँलाई यो यस्तो भइरहनु?
अब ठेकदारकै लापरवाही मलाई लाग्छ। अब यस्तो व्यस्त बाटोमा छिटो गर्नु पर्थ्यो, छिटो गरिएन। यो बाटो पनि डाइभर्सन चाहिँ कतिपट्टि मैले भने यो दब्दै गइरहेछ, खाडो हुँदै गइरहेछ, यो गर्नुहोस्। कतिचोटि गाडी फस्यो। यसमा जेसिबीले पनि धेरै कमायो। अब पटक पटक त्यसमा छिर्थ्यो, ल त्यो यहाँ गाडी चाहिँ फस्थ्यो। अब निकाल्नलाई अब जेसिबी लगाउनु पर्थ्यो, 4-5 हजार लिन्थ्यो एउटा जेसिबी। त्यो गाडी निकाल 4-5 हजार, 7 हजार, 14 हजारसम्म लिएको मैले हेरेको छु।
सुनसरी जिल्लाको गढी गाउँ पालिका अवस्थित एक भौतिक सामग्री निर्माण जुन सडक निर्माणको सिलसिलामा पुल जहाँ बनाइँदैछ त्यहाँ लापरवाहीको कारणले गर्दाखेरि जुन दुर्घटना भएको छ त्यो दुर्घटनाको हामीले स्थलगत रिपोर्टिङ गरिसकेका छौँ। त्यो रिपोर्टिङ पश्चात त्यहाँनिर एक साताको बिचमा दुईजना जो घाइते बन्नुभएको छ युवाहरू, उनीहरूलाई हामी स्वास्थ्य अवस्थाको विषयमा जानकारी लिनको लागि जाँदैछौँ। यति बेला हामी नोबेल अस्पताल विराटनगरमा आएका छौँ, जहाँ दुवैजनाको उपचारार्थ हुनुहुन्छ। त्यही ठाउँ जुन ठाउँ पुल बन्दैछ त्यहाँनिर एक्सिडेन्ट भएर जो दुर्घटना भएर घाइते हुनुहुन्थ्यो उहाँहरूको अवस्था कस्तो छ हामी त्यो विषयमा देखाउनेछौँ।
त्यो लगाउनु।
नितेश सर नमस्कार। हजुर
नमस्कार।
सर, म सञ्चारकर्मी खगेन्द्र घिमिरे बोल्दैछु। सर कतिको व्यस्त हुनुहुन्छ?
को बोल्नुभएको?
म सञ्चारकर्मी खगेन्द्र घिमिरे बोल्दैछु सर।
ए संचारकर्मी, भन्नुहोस् न।
हजुर सर, म यति बेला यो के अरे इनरुवा दुबी सडक खण्डमा एउटा पुल बन्दै रहेछ नि, त्यो पुलको यसो सामान्य केही कुराकानी सुनेर यहाँनिर स्थलगत रूपमा आएको थिएँ।
हजुर हजुर
पछिल्लो पटक त्यहाँ दुई तिनवटा एक्सिडेन्ट पनि भएछन्। ती बिरामीहरू अहिले नोबेल अस्पतालमा बिरामी उपचारार्थ पनि छन् भन्ने कुरा पनि आएको छ होइन?
हजुर
सर के छ सर यहाँको यो तपाईँ आफै सडक डिभिजन कार्यालयमा हुनुहुन्छ भन्ने कुरा सुने, अनि यो बन्ने प्रक्रिया कसरी बनाउँदै हुनुहुन्छ के हो सर, यसको विषयमा थोरै बताइदिनुहोस् न।
हजुर हजुर। त्यही हो, त्यो बक्स बनाउनु पर्ने होइन।
हजुर
बक्स त्यहाँ बन्दैछ।
हजुर।
त्यहाँ बाढी अलिक धेरै आएर त्यहाँ बक्स बनाउन आँटेको हो त्यहाँ पोलिगोनको रिफ्रेसमा।
अह
अनि यो बनाउँदा बनाउँदा काम सुरु गर्दै गर्दा लकडाउन भयो होइन।
अह
लकडाउनको कारणले गर्दा काम चाहिँ रोकियो।
अह
अनि अब यो लकडाउन हुँदा पनि अब कन्ट्र्याक्टरलाई हामीले बोलाएर कमसेकम यो बक्सा बन्दा पहिला बनायो भने त त्यहाँ अब फेरि गाह्रो हुन्छ, यातायातको सञ्चालनै अप्ठ्यारो हुन्छ भन्ने हिसाबले हामीले पनि त्यसलाई बनाउने क्रममा छौँ, चाहिँ बन्दैछ क्या।
अह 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 अब जस्तै सर सुन्नु न, जस्तै यो जुन ठाउँमा बन्दैछ पुल है, यो पुलमा पुल कति निर्माणमा कति लागतमा बन्ने हो, त्यसको के संरचना कसरी बन्छ भन्ने विषयमा केही तथ्याङ्क सहितको होर्डिङ बोर्ड त राखिनुपर्ने हो होइन र?
तपाईँको के कति लागत अनुमान के कति त्यो डिटेल चाहिन्छ भने आउनुहोस् अफिसमा, हामी तपाईँलाई प्रोभाइड गर्छौँ।
हजुर सर, अफिसमा भन्दा पनि स्थानीय जनताले थाहा पाउनु पर्यो नि होइन र?
होइन, स्थानीय जनताले थाहा पाउनु पऱ्यो होइन। हामीले त्यहाँ गाउँपालिकामा पनि जानकारी गराएको
तपाईँको कागजमा नि, जस्तै अफिसको कागजमा त जो कोहीले पनि हेर्न सक्ने कुरा नै भयो है, तर जहाँ पुल बन्दैछ, जहाँ सामान काम हुँदैछ त्यहाँ त एउटा होर्डिङ बोर्ड त राख्नुपर्ने हो नि सडक डिभिजन कार्यालयले या ठेकेदारले।
तपाईँको डिटेल छ नि, मैले त्यहाँ गाउँपालिकामा पनि जिल्ला समन्वय समितिको अधिकारीलाई पनि त्यहाँ भेटेर सबै कुराहरू भिडियोहरू ड्रइङहरू सबै देखाएको पनि छौँ होइन।
हजुर। अह
तपाईँ त्यसको सम्बन्धी केही थप डिटेल चाहियो भने आउनुहोस्, हामी प्रोभाइड गर्छौँ।
होइन सर, मैले डिटेलको लागि म अफिसमा आउने कुरा त आइ नै हाल्छु है, तर स्थानीय क्षेत्रमा जहाँ पुल बन्दैछ त्यहाँनिर एउटा होर्डिङ बोर्ड त राख्नुपर्ने हो नि कि होइन र भन्न खोजेको मैले।
होइन, यस्तो छ कि त्यो हाम्रो जुन काम छ नि होइन, त्यो मल्टिपल ठाउँमा काम छ होइन, धेरै धेरै ठाउँ मेन्टेनेन्सको काम, मेन्टेनेन्स टाइपको कामहरू छ।
हजुर। अँ
त्यो सबै ठाउँमा राखेर पनि सुरु सुरुमा राखेको थियो त्यहाँ होइन।
अँ
अब जस्तो कि ट्राफिक साइनहरू पनि निर्माण कार्य हुँदैछ, त्यो बोर्डहरू पनि राखेको थियो।
खोइ त सर, जहाँ एक्सिडेन्ट भयो तपाईँले दायाँ बायाँ दुवैपल्ट एउटा बाँस पनि राख्नु भएको थिएन। जब एक्सिडेन्ट भयो, एक्सिडेन्ट भएको भोलिपल्ट बाँस राखियो होइन।
यो कहिले राख्नुभयो सर?
पहिला पनि राखेको छ।
यहाँका स्थानीयले प्रत्यक्ष भनिरहेका छन् यहाँ कुनै पनि सावधानी अपनाइएको छैन।
म तपाईँलाई फोटोहरू पनि देखाइदिउँला, तपाईँ विश्वास राख्दिनँ भने म तपाईँलाई फोटो पनि पठाइदिउँला।
हजुर,
पहिला त्यो ब्यानर पनि राखेको छ, निर्माण कार्य हुँदैछ त्यो गर्नु भनेर बाँसहरू पनि राखेको छ होइन। तर
भनेपछि सर यसरी बुझ्दा भयो त तपाईँले सावधानी अपनाउँदा अपनाउँदै पनि मान्छेले आफै आएर पसेर एक्सिडेन्ट भएको हो भनेर बुझ्दा फरक नपर्ला?
त्यो एजेन्टको बारेमा म केही भन्न मिल्दैन, किनकि कसरी रोकिएको हो होइन।
हजुर।
अब त्यो अब ट्राफिकसँग डिटेल हुन्छ, उहाँलाई थाहा हुन्छ होइन, त्यसको एनआइसी गर्नुहुन्छ। हामीले त्यो रेकर्ड हामीसँग हुँदैन नि त, सडकसँग हुन्छ। पछि केही रिजन कारण हुन्छ, त्यसलाई भन्ने हुन्छ।
सर जस्तै नि सर, सामान्य मैले अघिकै कुरा दोहोऱ्याएँ होइन, सामान्य तपाईँको 2-4 लाखको काम गर्दाखेरि पनि सामान्य तरिकाको पुल बनाउँदाखेरि पनि एउटा साइनिङ बोर्ड त हुन्छ, जहाँ यो तपाईँले राख्नुपर्ने, डिभिजन कार्यालयले राख्नुपर्ने हो कि बा ठेकेदारले राख्नुपर्ने हो कि होइन, त्यो तपाईँहरूको कुरा रह्यो। अब कागजमा त तपाईँको अफिसमा त जो कोही जुनसुकै नागरिकले आएर हेर्न सक्ने कुरा पनि त्यो स्वाभाविकै छ है। अहिले हामीले यहाँ आएर हेर्दाखेरि पनि स्थानीय भनिराख्नु भएको छ कि बायाँपट्टि पनि थिएन, एउटा बाँस पनि राखिएको थिएन, जब एक्सिडेन्ट भयो एक्सिडेन्ट भएको भोलिपल्ट राखियो भनिरहनु भएको छ। अब कसरी बुझ्ने त सर?
भोलिपल्ट राख्यो, पहिला पनि राखेको छ, सधैँ हुरी बसात आएको छ होइन, पहिला राति आएको छ, भरे के भएको छ, त्यहाँ हटाएको पनि छ। अब।
जस्तो पनि यो पुल जहाँ बनेको छ कुनै पनि सावधानी नअपनाइकन निर्माण कार्य जुन भइरहेको छ जसले गर्दाखेरि थप जोखिम हुने सम्भावना बढेको छ। जहाँ पुल निर्माण गरिन्छ त्यहाँ यसको तथ्याङ्क, यसको लागत अनि यसको अनुमान, बजेटको विषयमा कुनै पनि साइनबोर्ड पनि छैन भने यो जुन देख्न सक्नुहुन्छ एकदम कमजोर तरिकाबाट बनाइराखिएको छ। यहाँ जुनसुकै बेला जुनसुकै दुर्घटना हुन सक्ने सम्भावना रहेको छ। त्यसको उदाहरणको रूपले 3 जना त दुर्घटनाको शिकार भइसक्नु भएको छ भने यसलाई समयमा निर्माण गरेर अनि यहाँ यो जोखिमलाई न्यूनीकरण गर्नेतर्फ स्थानीय तहको पनि निगरानी होस् र सडक डिभिजन कार्यालयले पनि यस विषयमा सोचोस्। हामी निरन्तर खबरदारी गरि नै रहनेछौँ। आजलाई यति नै।